नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देशका कैयौँ भूभाग बाढी, डुबान र पहिरोको चपेटामा छ यति बेला। खास गरी तराई क्षेत्रका अधिकांश भाग जलमग्न भएका छन्। केही दिनदेखि निरन्तर परेको पानी सोमबारबाट रोकिए पनि वर्षासँगै आएको बाढीको प्रभाव कम भएको छैन। आज हामी यही बाढीले मचाएको वितण्डाकै फलोअप गर्दैछौँ। तराईका कतिपय ठाउँको अवस्था यति पीडादायी छ कि शब्दमा व्यक्त गर्न पनि गाह्रो छ। आजको श्रृङ्खला हामी यस्तो तस्बिरबाट गर्छौँ जसले समग्र बाढी पीडितको अवस्था बोध गराउँछ। युरोपियन फोटो एजेन्सी EPA का लागि फोटो पत्रकार नरेन्द्र श्रेष्ठले खिचेका यो फोटो हेर्नुहोस्। यी मानिसले काखमा बोकेका बालक जीवित होइनन्। निरन्तरको वर्षापछि बिरामी भएका सप्तरी कोइलाठीका यी 8 महिनाका बालक कमल सदालाई बाढीले बिचल्ली भएका उनका परिवारले बचाउन सकेनन्। जब बालकको मृत्यु भयो, परम्परा र संस्कार अनुसार मृतक बालकलाई खाल्डो खनेर पुर्नुपर्ने थियो। तर आँखाले भ्याएसम्म पानी पानी भएको ठाउँमा त्यो सम्भव हुन सकेन। खाल्डो खन्ने कुनै ठाउँ नै भएन सदा परिवारका लागि। र मृतक बालकका काका देवकुमार सदाले मुटुमा हात राखेर कोशी नदीमा बगाइदिए। भनिन्छ, हजार शब्दले बोल्न नसकेको कुरा एउटा तस्बिरले बोल्छ। ठ्याक्कै त्यस्तै साबित भएको छ यो तस्बिर पनि। कुन अवस्थामा छन् तराईका बाढी पीडित भन्ने पीडादायी यथार्थ सबै छर्लङ्ग बोलेको छ यो तस्बिरले। आफ्नो बच्चाको मृत्यु हुँदा अन्तिम संस्कार गर्न सक्ने अवस्था पनि छैन। कुन मनले बगाउन सके होलान् परिवारले आफ्ना नाबालक छोराको शवलाई कोशीको भेलमा। यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। बाढीबाट प्रभावित कैयौँ यस्ता ठाउँहरू छन्, अझै त्यहाँको यथार्थ नै सार्वजनिक हुन सकेको छैन। आज हामी देशैभरिको दृश्य पालै पालो देखाउँछौँ। सुरुमा पूर्वी तराईको पछिल्लो अवस्था हेरौँ।
यति बेला पूर्वी तराई जलमग्न छ। बस्ती उजाड र उराठ बनेको छ। बाढीको कारण झापा, मोरङ र सुनसरीमा 32 जनाको मृत्यु भएको छ भने 28 जना हराइरहेका छन्। बाढीमा फँसेका 2000 भन्दा बढीको सेना र प्रहरीले उद्धार गरेको छ। भारतीय सीमा क्षेत्र वीरपुर र जोगबनीमा केही शवहरू देखिएपछि शवको पहिचान गर्न त्यसतर्फ नेपाली सेना र प्रहरीको एउटा टोली खटिएको छ। नेपाली सेनाको दुईवटा हेलिकप्टरले उद्धारको काम गरिरहेको छ। चारवटा मोटर बोट र केही डुङ्गा समेत खोजी कार्यमा प्रयोग गरिएको छ। स्थिति भयावह भएपछि नेपाली सेनाले पूर्वी पहाडबाट थप जनशक्ति झिकाएको छ भने सेनाको विपद व्यवस्थापन केन्द्रीय टोली पनि सुनसरी पुगेको छ। सोमबार बाढीले वितण्डा मच्चाइरहँदा पूर्वी तराईका जिल्लामा प्रधानमन्त्री शेरबहादुर देउबा, रक्षा मन्त्री भीमसेन दास प्रधान, गृहमन्त्री जनार्दन शर्मा, प्रधान सेनापति राजेन्द्र छेत्री लगायत सुरक्षा निकायका प्रमुखहरूले हेलिकप्टर मार्फत बाढीग्रस्त क्षेत्रको अवलोकन गरेका छन्।
अहिलेसम्म पूर्वी नेपालमा जम्मा 32 जनाको निधन भइसकेको छ, 28 जना बेपत्ता छन् र हजारौं घरबार विहीन भएको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको टोली, जुन टोलीमा गृहमन्त्री जनार्दन शर्मा समेत हुनुहुन्छ, त्यसैगरी रक्षा मन्त्री समेत हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखहरू समेत उपस्थित हुनुहुन्छ। उहाँहरूको टोली अहिले यो इटहरी आइपुगेको छ र इटहरी स्थित यो कृष्ण प्रणामी मन्दिरमा उहाँहरू आएर यहाँ जो विस्थापित भएका छन्, सर्वसाधारणहरू छन्, उनीहरूको अवस्थाको बारे जानकारी लिने र सरकारको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम भइरहेको छ।
सोमबार प्रभावित क्षेत्रको अवलोकन पश्चात नेपाली सेनाको इटहरी ब्यारेकमा अवतरण गरेको प्रधानमन्त्रीको टोलीलाई नेपाली सेनाका पूर्वी पृतनापति गौरव पण्डु सहित क्षेत्रीय सुरक्षा प्रमुखहरूले पूर्वी तराईको अवस्था तथा राहत र उद्धारमा भइरहेको कामको विषयमा जानकारी गराएका थिए।
पूर्व क्षेत्रमा आज बिहानसम्म चाहिँ कन्फर्म डेथ भइसकेको सङ्ख्या चाहिँ 32 पुगेको छ। त्यस्तै 28 जना अझै पनि मिसिङ भनेर हामी यहाँ रिपोर्ट आएको छ, तिनीहरूको खोज तलासहरू भइरहेछ। केही शवहरू भारतीय भूमिमा जोगबनीको आसपास पनि फेला परेका छन्। तिनीहरू नेपाली पनि हुन सक्छन्, भारतीय पनि हुन सक्छन्। तिनीहरूको शनाखतको कामहरू फोटोग्राफीहरू लिएर हामीले सम्बन्धित जिल्लाहरूमा चाहिँ पत्रचारहरू गरिरहेछौँ। अब नेपाली हो भने डेथ टोल चाहिँ सङ्ख्या चाहिँ अझ बढ्न जान्छ। त्यस्तै घाइते भनेर अब 4 जना उपचाररत छन् अहिले। यही नै अवस्था छ।
यो सबैभन्दा बढी क्षति भएको चाहिँ कुन जिल्लाको सबभन्दा बढी प्रभावित चाहिँ के छ?
सबभन्दा बढी भूभाग डुबानको हिसाबले हेर्दाखेरि सप्तरी 1 नम्बर आयो, त्यसपछि 2 नम्बरमा सुनसरी नै आउँछ, त्यसपछि तेस्रोमा मोरङ छ। अब मृत्युको हिसाबले हेर्ने हो भने सुनसरी अगाडि छ।
प्रधानमन्त्रीको टोलीले सुनसरीको इटहरी टार स्थित कृष्ण प्रणामी मन्दिरमा पुगेर बाढी पीडितलाई सम्बोधन गर्दै राहत र उद्धारको काममा कुनै कसर बाँकी नराख्ने बताएका छन्। प्रधानमन्त्रीले पीडित परिवारलाई तत्काल राहत बापत 2 लाख रुपैयाँ वितरण गर्ने र भत्किएका भौतिक संरचना निर्माण गर्ने पनि बताएका छन्।
राहत पुनर्वासको कार्यक्रम गर्न चाहन्छु। जो अहिले 10 घरमा घर फर्किने अवस्था छ, घर परेको छ, घरमा सावधान मर्मत गरेर घर चाहिँ सुरक्षित स्थानमा मैले भोलिदेखि घरमा फर्किने गर्छु। त्यो घरमा मिलिसकेको मान्छे मैले उपालहरू प्रकाशिका छु, फर्किन्छु र अरू।
अब पहिलो कुरा खोजकै कुरा हो र करिब करिब खोजको कुरा आज दिनभरिमा हामी सकिसक्छौँ र सँगसँगै आजदेखि ड्राई फ्रुटको व्यवस्था गरेर हामीले 3-4 वटा कामहरू गर्दैछौँ। ड्राई फ्रुट दिने, उपचारको व्यवस्था गर्ने, त्यसपछि खाद्यान्नहरू दिने, लत्ता कपडा भाँडाकुँडा दिएर सुरक्षित ठाउँमा अस्थायी बसोबासको व्यवस्था गर्ने पहिलो हाम्रो कार्यक्रम छ। यसको लागि हामी समग्र शक्ति स्रोत सबै परिचालन गरिरहेका छौँ। दोस्रो कुरा हामी क्षतिको मूल्याङ्कन गर्दैछौँ। क्षतिको मूल्याङ्कन अनुसार कसलाई कसरी पुनर्स्थापित गर्ने भन्ने बारेमा एक हप्तापछि हामी त्यो कार्यक्रममा अगाडि बढ्छौँ।
तर हेलिकप्टर मार्फत बाढीग्रस्त क्षेत्रको अनुगमन गरेका प्रधानमन्त्रीले आफूहरूलाई नभेटेको भन्दै केही पीडितहरूले भने गुनासो गरेका छन्। पीडाको बेला प्रधानमन्त्रीले सान्त्वना देलान् भन्ने आशमा रहेका पीडितहरूलाई प्रधानमन्त्रीले नभेटेपछि थप पीडाबोध भएको छ।
हामीहरूले आश गरेको थिएँ हैन, प्रधानमन्त्रीजी आउनुहुन्छ, हामीहरूलाई के यसो राहत दिन्छ कि हेरिदिन्छ भन्ने के देखेन, त्यत्तिकै हिँड्नुभयो, केलाई पनि गुनासो छैन हैन।
गयो भने अब केही झिक्न पाइएन, रातिउँधो होइन, गइसक्यो, सबै थोक गयो। हजुरहरूले अब के गर्नु त?
हामी घरमा खाट कुर्सी के छ कसो छ माटो मुनिको सामान निकाल्न धमाधम गएर काम गर्दै थियौँ। अनि त्यहाँबाट तपाईँहरूको लागि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँहरू बाढी पीडितको लागि तपाईँहरूको सेवाको लागि आउँदै हुनुहुन्छ भन्नुभयो। ल अन्त भनेर दाइ पल तोडेर आएर यहाँ बस्यौँ होइन, खानासाना खायौँ, जति रुच्यो त्यति खायौँ, हामी यहाँ बस्यौँ। प्रधानमन्त्री त आउनुभयो, दुई कुरा पनि नबोलिकन जानुभयो कि बोलेर जानुभयो, देख्न नि पाइएन। बोल्नुभयो के बोल्नुभयो, कमसेकम यहाँ उहाँदेखि यहाँ आइदिएपछि त एक घन्टा आधी घन्टाको टाइम दिएर कस्तो भएछ के भएछ हामीलाई हेरेर उहाँले थाहा पाउनु भयो त, थाहा पाउनु भएन नि।
उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र वाणिज्य मन्त्री मिन विश्वकर्मा सम्मिलित अर्को टोलीले पनि हेलिकप्टर मार्फत सुनसरी, मोरङ लगायत पूर्वी तराईको जिल्लामा पुगेर स्थलगत अनुगमन गरेको छ। सोमबारबाट वर्षा कम भएसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले बाढीग्रस्त क्षेत्रमा हराइरहेका मानिसहरूको खोजी कार्यलाई तीव्र बनाएको छ। सयौंको संख्यामा डुबेर मरेका पशु चौपाया व्यवस्थापन र दुर्गन्ध फैलन नदिन सुरक्षाकर्मी र स्थानीयहरूले प्रयास गरिरहेका छन्। पीडित परिवारका डुबेका घरबाट भाँडाकुँडा र अन्य सामग्री झिक्ने काममा पनि सुरक्षाकर्मी खटिएका छन्।
बाढी पीडितहरूको स्वास्थ्य उपचार र रोगको महामारी फैलिन नदिन चिकित्सकहरूको टोली पनि परिचालन गरिएको छ। विस्थापित पीडितहरूलाई विद्यालय, मन्दिर लगायतका सार्वजनिक स्थलमा राखिएको छ। उनीहरूले जसो तसो ओत त पाएका छन्, तर अधिकांश पीडितसँग एक सरो शरीरमा लगाएको कपडा भन्दा अरू केही पनि छैन। सरकारी तवरबाट सामान्य राहत बाँडिए पनि त्यो पर्याप्त छैन। सडक र पुलहरू भत्किएका छन्, यातायात अवरुद्ध छ, टेलिफोन सेवा सुचारू भए पनि विद्युत सेवा अझै अवरुद्ध छ।
हो, पानी पर्ने क्रम रोकिएको छ र पानीको बहाव पनि केही कम भएको छ, तर पीडितहरूको पीडा 20 को 19 भएको छैन। यद्यपि उद्धार र राहतका प्रयासहरू भने भइरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पूर्वी तराईमा बाढीले पुर्याएको प्रभाव र पीडितहरूको अवस्था हामीले देखाइसक्यौँ। क्षेत्रगत रूपमा मोरङ, सुनसरी तथा झापाभन्दा पनि बढी क्षेत्र सप्तरी र सिराहामा प्रभावित भएको छ। सप्तरीको 80% भन्दा धेरै भूभाग जलमग्न भएको छ। कस्तो छ सप्तरी र सिराहाको अवस्था, अब त्यो हेरौँ।
यो सप्तरीको खाँडो खोला हो, जसका वितण्डाका कारण सप्तरीका सयौं घरबार विहीन बनेका छन् र जसरी यो खोला उम्रिएर बस्तीमा प्रवेश गरेको छ, जसका कारण सप्तरीका दर्जन बढी गाउँपालिका प्रभावित भएको छ, राजविराज नगरपालिका सहित। र अहिलेसम्म यहाँ स्थानीय प्रशासन आइसकेको छैन र जसरी राजविराज नगरपालिकाको वडा नम्बर 15 देउरी भरुवामा खाँडो नदी कटान भएर यो पानी गाउँ गाउँमा पस्ने क्रम जारी छ। यद्यपि यसको ठोस समाधान अहिले कुनै हुन सकिरहेको छैन।
लगातारको वर्षा र बाढीले ताण्डव मचाएको छ सप्तरीमा। सप्तरीको करिब 80% भूभाग बाढीबाट प्रभावित बनेको छ। खाडो, जिता, सुन्दरी, महुली र सप्तकोशीको बाढी गाउँमा पस्दा सप्तरीको तिलाठी, कोइलाठी गाउँपालिकाको वडा नम्बर 1 देखि 9 सम्मका स्थानीय बासिन्दाको बिचल्ली भएको छ र अहिलेसम्म पनि उद्धार हुन सकेको छैन।
यहाँ बाढी जुन छ, यो मैले यति 60 वर्षको उमेर भएछ भने यो पानी आजसम्म मैले हेरेको छैन। कोसी कटान पनि भएको थियो, यति पानी आएको छैन। अहिले 9 वार्ड र 5-6वटा 7वटा गाविस डुबिसकेछ, पुरा डुबानमा छ, घर घर पानी छ, कुनै वार्ड यो खाली छैन जसमा मान्छे बस्न छैन, त्यस्तो अवस्था छ। यो
अनि कति मान्छे फसेको छ गाउँमा यो पानीमा?
पुरै 9 वार्डको मान्छे लगभग यहाँ 10,000 जति जनसङ्ख्या हुन्छ। 10,000 जनसङ्ख्या यो रमपुरा मलहनियाको, तिलाठीको, रमपुरा कोइलाडीको, चकरपुराको र लोनियाको पनि मान्छे फसिसकेछ, सबै टोटलै फसिसकेछ। कोसीको पानी पनि घुस्दैछ, तपाईँको जिताको पानी, त्रिजुगाको पानी, सबै पानी आएर घुसिसकेछ। अहिले
स्थानीय प्रशासनले के गर्दैछ तपाईँहरूको?
स्थानीय प्रशासन पनि आएर हेर्दैछ, जाँदैछ। अहिलेसम्म पनि केही राहत, भर्खरै केही सामानहरू ल्याएर दिँदैछ। त्यस्तो छ अवस्था, व्यवस्था अव्यवस्थित पनि छ।
यसैगरी हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 14 रमपुरा मलहनियाका 3000 भन्दा बढी बासिन्दा बाढीबाट घेरिएका छन् र उनीहरू गाउँमा फँसेका छन्। केहीलाई स्थानीय प्रशासनले डुङ्गाको सहयोगमा सुरक्षित स्थानतर्फ ल्याइरहेको छ, तर पानी पर्ने र रोकिने भइरहेको छ, जसले गर्दा पानीको बहाव धेरै कम हुन पाएको छैन। डुङ्गाको अभावमा उद्धारमा समस्या भइरहेको छ।
अहिले तपाईँ देखिरहनु भएको छ यहाँ, यो चाहिँ अहिले सप्तकोशी हिँडे जस्तो लाग्छ। यो ठाउँमा बेहालको अवस्था छ। केही मान्छेहरू उद्धार गर्नुपर्छ। हामीसँग प्रशस्त बोट भएको छैन, बोट मगाइरहेको छौँ। दुईवटा सशस्त्र प्रहरीसँग दुईवटा बोट छ, त्यो आउँदैछ र केही स्थानीय बोटहरूबाट केही मान्छे उद्धार गरिएको छ र यो सडकमा राखिएको छ केही टेन्ट आएर। अहिले हामीहरू केही ड्राई फ्रुट्स र यो टेन्टहरू लिएर आएका छौँ। त्यो गरेर यी व्यक्तिहरूलाई अब यहाँका जनतालाई सुरक्षित स्थलमा लानलाई हामी प्रयत्नरत छौँ।
हामीले के पाएको छ भने धेरै मान्छेहरू यो पानीमा फसेको छ, गाउँमा फसेको छ, केही त्यस्तो जानकारी छ यहाँलाई?
एकदम छ, 2000 भन्दा माथि बढी मान्छेहरू यो ठाउँमा चाहिँ हुनुहुन्छ र उहाँहरूलाई तत्काल तुरन्त ल्याउनलाई हेलिकप्टरबाट पनि सम्भावना देखिएन। यहाँ सबभन्दा ठुलो चाहिँ स्टिमर बोट भयो भने हामी छिटोभन्दा छिटो रेस्क्यु गर्न सक्छौँ। यो कुरा चाहिँ मैले गृहमन्त्रीलाई भनिसकेको छु र केही चाहिँ सशस्त्र प्रहरीको दुईवटा बोट आइरहेछ र अरू अरू यो नेपाली सेनाबाट पनि हामीले माग गरिरहेछौँ। अब कति सम्भव हुन्छ।
बाढीका कारण सप्तरीको तिरहुत गाउँपालिका, सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका, महादेवा गाउँपालिका, छिन्नमस्ता गाउँपालिका, ढाक्नेश्वरी नगरपालिका र बोधे बसाइन नगरपालिकाका 10,000 परिवारका 50,000 सदस्य प्रभावित बनेका छन्। सदरमुकाम राजविराज नै पनि पूर्ण रूपमा जलमग्न भएको छ। केही भागमा सोमबार बिहानैदेखि पानी कम भए पनि अवस्था सहज भएको छैन। राजविराजको विभिन्न वडाका स्थानीयवासीको घरमा 5 फिटसम्म पानी जमेको छ। बाढीले राजविराज रूपनी सडक खण्डको मलेठमा र राजविराज कुनौली सडक खण्डको रञ्जितपुरमा पुल बगाउँदा सदरमुकामसँग सम्पर्क विच्छेद भएको छ। हुलाकी सडक खण्डको राजविराज भारदह सडक खण्डको फर्सैट, तोपा र मनसापुरमा बाढीले कटान सुरु गरेका कारण नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले कटान रोकथामको प्रयास गरिरहेका छन्। सप्तरीकै कुसाहा, हनुमाननगर, सकरपुरा, बथनाहा, ढिकुली, मजौरा लगायतका गाउँमा पनि पानी पसेपछि अवस्था बिजोग छ र पीडितहरू भोक भोकै बस्न बाध्य छन्।
समस्या के छ भने तिलाठी कोइलारी गाविस अन्तर्गतको वार्ड नम्बर 5 मा यो पानीले लगभग 2000 जना गाउँमा थुनिएछन्। अहिलेसम्म सरकारबाट कुनै किसिमको सहुलियत पाएको छैन र कुनै किसिमको रिस्पोन्स अहिलेसम्म भएको छैन। हामीले पटक पटक सिडिओ साहबलाई, एसपी साहबले पनि अनुरोध गरेको छु, मात्र आश्वासन मात्र पाएको छु अहिलेसम्म।
म आफै आएको छु यहाँ।
त्यही त आश्वासन मात्रै पाएको छु, काम केही पाइएको छैन सर।
यस्तो पानीमा डुबिरहेको भने हाम्रो के नगरपालिका हो? यो नगरपालिका हाम्रो के उद्देश्य है? हामीले चाहिँ नगरपालिका हाम्रो त चाहिँ राहत नदिनु होइन, तर मलाई चाहिँ नगरपालिका बन्नको लागि यो पानीको चाहिँ स्रोतलाई चाहिँ निर्मूलीकरण गर्नु, बाटो दिनु पानीको होइन, हामीलाई स्वच्छ बनाइदिनु। हामीले राहत लिँदैन, हामीले राहतको आवश्यकतै छैन है। हामीले आफै कमाउन खान एकदम तत्पर छ, हामीहरू कमाएर खान सक्छु, तर किन दिनुहुन्छ तपाईँले? यो बाढी आएर तपाईँ दिनुहुन्छ, पछि गएर मलाई दिनुहुन्छ, सधैँभरि त वर्षभरि 365 दिन दिनुहुन्न तपाईँले होइन, एक दिन दुई दिन 5 दिन दिनुहुन्छ तपाईँले। हामी वर्षभर खाना आफै तयार छौँ, तर नगरपालिका बनाउँदा नगरपालिकाको चाहिँ उद्देश्य के हुन्छ, हामीले यो पानीको बाटो लगाइदिनु होइन, हामीले पानी नआओस् भनेर त्यस्तो बाटो लगाउनु नि तपाईँले।
स्थानीय प्रशासनले आइतबार बिहानैदेखि बाढीमा फँसेका र बिचल्ली भएकाहरूलाई सुरक्षित स्थानतर्फ ल्याउने प्रयास गरिरहेको छ। तर जतासुकै पानी पानी भएका कारण र यातायात तथा सञ्चार सम्बन्ध विच्छेद भएका कारण त्यो प्रयास सार्थक बन्न सकिरहेको छैन। तैपनि उद्धारका लागि भीमदलगढ राजविराजबाट नेपाली सेनाको टोली खटाइएको छ। पानीको बहाव कम नभएका कारण र प्रभावित सबै ठाउँमा पुग्न नसकिएका कारण सबै पीडितको अवस्था र क्षतिको वास्तविक विवरण आउन सकिरहेको छैन। प्रयास त भइरहेको छ राहत र उद्धारका लागि, न यातायात न सञ्चार न त सुरक्षित वासस्थान नै, तर विडम्बना सबै प्रभावित ठाउँहरूमा उद्धार टोली पुग्नै सकेको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देश दुःखमा छ अहिले। 2 वर्ष अघि महाभूकम्पले जति पीडा दिएको थियो, मानवीय हिसाबले त्यति क्षति नभए पनि समग्रमा त्यसपछिको अर्को विपद आइलागेको छ देशमा। हाम्रा हजारौं नागरिक विस्थापित भएका छन् यो बाढीले। पूर्वी तराईका जिल्लाहरूको अहिलेको अवस्था कस्तो छ हामीले देखाइसक्यौँ। हामी अब तपाईँलाई पश्चिमी क्षेत्रतर्फ लैजान्छौँ।
यतिखेर हामी डुडुवा गाउँपालिका वडा नम्बर 1 स्थित यो पिपराहवा गाउँमा छौँ। यस गाउँमा रहेका सम्पूर्ण घरहरू डुबानमा परेका थिए। अहिले भने पानी कम भएको छ। पानी कम भए तापनि जीवन भने उस्तै कष्टकर बनेको छ। घरभित्र रहेका अन्नपातहरू डुबेका छन्, भिजेका छन् भने खाने अन्नको व्यवस्था पनि राम्रोसँग हुन सकेको छैन।
हो, यो बाँके जिल्लाको डुडुवा गाउँपालिका र यो चाहिँ यही गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने पिपरहवा। बाढी र डुबानको सकसबारे रिपोर्टिङ गर्नका लागि हामी पिपरहवा पुगेका थियौँ। गाउँकै छेउबाट बग्ने राप्ती नदीले वितण्डा मच्चाइरहेको छ यहाँ। केही दिन अघि राप्तीको ताण्डव यो गाउँसम्म आइपुगेको थियो। त्यही राप्तीमा आएको बाढी पछिको दृश्य हो यो। बाढी आयो गयो, तर सँगसँगै यहाँका बासिन्दाको खुसी पनि लिएर गयो। बाढीले जीवनभर कमाएको सारा कुरा बगाएपछि यहाँका अधिकांश नागरिकको उठीबास भएको छ। हामीले यहाँको रिपोर्टिङ गर्दै गर्दा 2 दिन अघि आएको बाढीको पानी त सुकेको छ, तर त्यसको प्रभाव भने कम भएको छैन। भत्किएका घर, बगेका अन्नबाली र घरभित्रकै अन्नपात अनि बाँच्नका लागि पीडितहरूले गरिरहेको सङ्घर्ष साँच्चै हृदय विदारक थियो। यहाँका पीडित स्थानीय भन्दै थिए, जीवनभर कमाएको सबै कुरा बाढीले लग्यो, अब खानेकुरा र बस्ने ठाउँको पनि टुङ्गो भएन।
अन्न पात जो कुछ रहा है सब कुछ डूब के सब कुछ बेकार हो गया, खत्म हो गया, कुछ नहीं है। और कुछ अब हम लोग का खावा का, अब जो कुछ थोड़ा थाड़ बचा है तो हम लोग तो वहाँ ऊपर पर बैठे रहे हैं, तो हम लोग तो कुछ खाना खावा गा बनाए के, लेकिन कुछ लोग यहाँ छिटाई पुरवा और टिपरी, कृषि चौफेरी, छोटकी चौफेरी, 4-5 गांव के मतलब आदमी आज दुई राप्ती के बीच में बैठे हैं, उनके लिए कोई निकाय नहीं पहुंच पाई से वहां तक के।
तो कहाँ खायो आप लोग?
देखे हैं कल ऐसे छपरा पर बैठे रहे, ऐसे जीवन बिता रहे हैं वहां पर, तो उसके लिए सुरक्षा निकाय से होते कि हमारे नेपाल सरकार से होते, कहाँ से होते, आप लोग जोरदार मेहनत के साथ उनके लिए कुछ सहयोग किया जाए। जो कि अभी बैठे हैं, पानी बढ़ने वाला संभावना देखा थे, तो उनके लिए नाव हो सकते कि हेलीकॉप्टर हो सकते सरकार द्वारा से मंगाए के उन लोग का उद्धार किया जाए। प्रथम हमारे मांग यही है।
पूरे सब डुबान में हो गया सर, कुछ नहीं बचा है। सब पर दाना पानी सब गिर गया, हम सब बह गया, वो कोई के सड़ गया, कोई थोड़ा थाड़ ऊंचाई पहन, कोई नहीं ऊंचाई पहन सर।
घर के अंदर जो दाना पानी रखा
तो सब आधा से ज्यादा तो घर सब गिर गया सर, और कोई बचा नहीं एक को घर 1 से 9 तक पूरा डुबान में पड़ गया सर। अत्ते जगह झूर बचा है सर, और पूरा सब डूबते है अभी तक। हिला चाहला कोई वहाँ गांव में बैठक छोड़ना है। कहाँ स्कूल में यहाँ 2, 4, 10 आदमी जो है नजदीक है वो बचे हैं, और बाकी जगह जगह पे कहीं कहीं जिसके पास छत है वहाँ बचने का जुगाड़ है, और बाकी जनता कल से खाना नहीं पाई सर।
हो, यति बेला राप्ती नदीको बाँध माथितिरका 1000 भन्दा बढी नागरिक बाढीबाट विस्थापित भई खुल्ला आकाशमुनि बसिरहेका छन्। उनीहरूलाई खान बस्नको समस्या छ। त्यहाँका स्थानीय भनिरहेका छन्, राप्तीको पानी भारततर्फ जान्छ, तर भारत सरकारले उता ठूलो बाँध बनाएको छ, त्यसले गर्दा नेपाली भूभाग डुबानमा परेको छ।
त्यो बाढीमा पुरै घरहरूमा पुरै त्यो चाहिँ पौडी खेलिराखेको थियो मान्छे। बडा मुस्किलले यो चाहिँ यही ठाउँमा चाहिँ यही 1000 मिटर जति यो जनता तटबन्धले बाँध बनाएको थियो, यही बाँध सुरक्षित थियो। पुरै पशु चौपाया बालबच्चाहरूलाई छत मुनि राखेर अनि कुनै विकल्प गरेर यो बाटोमा ल्याएर चाहिँ सुरक्षित बाँचेछौँ। पुरै घरको अन्नपात सबै अहिलेसम्म केही खाएको छैनन् मान्छेले।
के खाएका छन् अहिलेसम्म? कोही त इन्डिया गएर चाहिँ बिस्कुट सिस्कुट किनेर लिएर आयो भनेर भन्ने
कसैले दाजु यही यो जुन ठाउँमा हामीहरू उभिएछौँ यो ठाउँको उत्तरपट्टि यो राप्ती बगिरहेको छ, दक्षिणपट्टि यो भारत सरकारले लक्ष्मणपुर बाँध ड्याम बनाएछ, उता कसैले जानै पाएन अनि यता पनि जान पाएन, बिचैमा चाहिँ डुबिराखेको थियो मान्छेले।
पिपरहवाबाट केही किलोमिटर दक्षिणमा लक्ष्मणपुर बाँध छ र त्यस बाँधको असरले पनि पटक पटक नेपाली भूभाग डुबानमा पर्दै आएको छ। त्यसो त बाँके जिल्लाका अरू नदीहरूमा आएको बाढीका कारण पनि धेरै भूभाग जलमग्न भएको छ र सोमबार बिहानैदेखि पानीको तह बिस्तारै कम भए पनि अवस्था सामान्य बन्न सकेको छैन। सोमबार पनि पानी पर्ने क्रम नरोकिएकाले राहत तथा उद्धारमा समस्या भइरहेको छ।
दर्शकवृन्द, केही दिनदेखिको निरन्तर वर्षाले देशका लगभग सबै भाग प्रभावित बनाएको छ। पहाडमा पहिरो र तराईमा बाढी तथा डुबान। खास गरी तराईका पूर्वदेखि पश्चिम सबै ठाउँमा बाढीले तहस नहस बनाएको छ। हुन त अधिकांश ठाउँमा सोमबारबाट वर्षा रोकिएको छ, तर डुबानमा परेका कैयौंको अझै उद्धार हुन सकेको छैन। कैयौं मानिसहरू जोखिमकै बावजुद पनि आफ्नो थाप थलो छाड्न सकिरहेका छैनन्। अर्कोतर्फ सडक, पुल लगायतका भौतिक संरचना क्षत विक्षत बनेका छन्।
केही समय यता बाढी पहिरोको कारण दर्जनौं सडक र पुल पुलेसा भत्किएका छन् देशभर।
बाइक चले छलै तब बनेलियै तऽ पैसा नहि देतै तऽ कतऽसँ पथावला पैसा तिरबै?
यसको यकिन तथ्याङ्क अहिलेसम्म नआए पनि त्यसको पछिल्लो उदाहरण हो बर्दियाको यो बबई पुल। बर्दियाको सदरमुकाम गुलरिया हुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग जोड्ने जगदीघाट स्थित बबई नदीमाथिको यो पुल भासिएको छ, निर्माण पुरा नहुँदै। पप्पु कन्स्ट्रक्सनद्वारा 2068 सालबाट निर्माण सुरु गरिएको यो पुल हस्तान्तरण नहुँदै भासिएको हो। पुल भासिएपछि उत्तर दक्षिण जोड्ने यातायात ठप्प भएको छ। 225 मिटर लामो पुल भासिएपछि उत्तरी भेगसँग यातायात सम्पर्क विच्छेद भएको छ। स्थानीयले पटक पटक पुल कमसल भएको भन्दै विरोध गरे पनि त्यसको कुनै प्रवाह नगरी निर्माण सकिएको थियो।
पुल जब निर्माण भएको थियो त्यतिखेर बर्दियावासी सम्पूर्ण यहाँका जनताहरू एकदमै खुसी भएका थियौँ। जुन जब 1-1.5 घन्टा लगाएर र एकदम रिस्क मोलेर हामी डुङ्गामा चढेर गुलरिया नगरपालिकामा जाने गर्थ्यौँ र जब पुल निर्माण भइसकेपछि हामी एकदमै खुसी भएका थियौँ र फेरि जुन यो ठेकदारको लापरवाहीले यो पुल जुन क्र्याक भएको छ, यो पुल ठेक्का लिने ठेकदारलाई अवश्य पनि कारबाही गर्नुपर्छ र पुनः फेरि तत्कालै निर्माण गरियोस् भन्ने म जनताको सबैको जनताको प्रतिनिधित्व गर्दै म छिटोभन्दा छिटो निर्माण होस् भन्न।
71 सालमा त्यो पोल पहिला ढसेको थियो। पोल ढसेर अनि त्यो उसको अनि त्यो ठेकदार मार्फतमा त्यो अलि टालटुल गर्यो। टालटुल गरेर अनि त्यो अनि जनतालाई खुसी पारिदियो। जनतालाई खुसी पारेपछि अब यो सालमा अब हेर्नुहोस्, अब यो बाढी आयो, फेरि त्यस्तै बनाइदियो।
अब के भन्नुहुन्छ त तपाईँले?
हजुर, अब जनतालाई फेरि दुःख पर्यो हेर्नुहोस्। जनताको दुःख पर्यो कि परेन? यो अब नगरपालिका पर्यो हेर्नुहोस्, यो 11 वार्ड नम्बरको नगरपालिका पर्यो हेर्नुहोस्। अब यो बाटो अब खुल्ला बन्द भएको, अब के गर्नु?
ठेकदारको यो कमजोरी कारणले हो सर। यो पुल बन्ने बेला उसले मेटेरियल छ नि, कहिले बालो बालो हाल्ने, कहिले पुरानो गिट्टी हाल्ने, कहिले माटो भएको गिट्टी हाल्ने, यही कारणले राम्रोसँग बन्न सकेन। र यसमा यो बारम्बार यहाँका जनताले, यो बगही गाउँका जनताले बारम्बार कम्प्लेन पनि गर्यो हामी सरकारलाई, तर यहाँका राजनीतिक दलले खासै चासो राखेन यसमा। र राजनीतिक दलको मिलोपातो र यहाँका ठेकदारको कारणले गर्दा यो पुल भत्कियो सर। बाह्रबर्दिया नगरपालिका र गुले नगरपालिका बिच जुन सम्बन्ध थियो, सम्बन्ध पनि सम्बन्ध विच्छेद हुने भयो। र आउने दिन पनि हामीलाई अब धेरै गाह्रो परेको छ सर। हामीलाई कतिखेर बाढीको सतह बढ्ने हो, कतिखेर घट्ने हो, यसले गर्दा हाम्रो जीवन एकदम तनाव तहस नहस छ। हेर्नुहोस्, पहिले पनि यो समस्या हामी भोगिसकेका छौँ, अहिले पनि यही समस्या भइरहेको छ सर।
16 करोड 68 लाखको लगानीमा यो पुल निर्माण भएको हो। पुल बाढीका कारण नभई कमसल खालको सिमेन्ट, गिट्टी, बालुवा र छड प्रयोग गरेका कारण भत्किएको आरोप लगाइरहेका छन् स्थानीयहरू। उनीहरू यो पनि भनिरहेका छन् कि यो पुल भत्किनुको कारण खोजी गर्नुपर्छ र आवश्यक अनुसन्धान हुनुपर्छ।
बर्दियामा रहेको जब्दीघाट पुलमा छौँ। यो पुल गुलरिया सदरमुकाम र बाह्र बर्दिया नगरपालिका, मंगरागाडी, धदुवा लगायत पूर्व पश्चिम राजमार्गसँग जोड्ने यो पुल निर्माण जब सुरु भएको थियो, यहाँका स्थानीयहरू अत्यन्त खुसी थिए।
2071 सालमा नै यस पुलको पिलरमा केही समस्या आएको भनेर यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराएका छन् र जानकारी गराउँदा गराउँदै पनि टालटुले प्रवृत्तिबाट निर्माण कम्पनीले यो पुल निर्माण गरेका कारण नै पुल अहिले धसिएर पुल भाँचिएको छ। यो पुल भाँचिएपछि यहाँका स्थानीयवासीको सदरमुकामसँग सम्बन्ध टुट्ने देखिएको छ।
गएको शुक्रबार रातिदेखि परेको अविरल वर्षासँगै बबई, कर्णाली र मानखोलामा आएको बाढीले झन्डै 1 लाख बासिन्दा प्रभावित भएका छन्। तीमध्ये करिब 15,000 विस्थापित भएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीले 3 जनाको ज्यान जानुका साथै 3 जना घाइते भएका छन्। प्रहरीले दिएको जानकारी अनुसार बाढीबाट ठाकुर बाबा नगरपालिका 2 का 70 वर्षीय साउनी थारू, सोही ठाउँका 60 वर्षीय गोविन्द थारू रहेका छन्। बर्दिया 10 का राजेन्द्र चौधरी शुक्रबारदेखि बाढीले बगाउँदा बेपत्ता रहेको प्रहरीले जनाएको छ। बाढी पीडितलाई उद्धार गर्ने काम सेना र प्रहरीले गरिरहेको छ भने राहत वितरणको काम सुस्त गतिमा भइरहेको छ। बाढी घट्दै गए पनि डुबानका कारण यातायात सम्पर्क नभएकाले राहत सामग्री पठाउन नसकिएको स्थानीय प्रशासनले जनाएको छ।
निकै पीडादायी छ अवस्था। आइतबारको तुलनामा सोमबार सुधार भएको छ, तर प्रभावित मध्ये कतिपय ठाउँमा त अझै पनि उद्धार र राहत पुग्न सकेको छैन। स्थलमार्ग र सञ्चार सुविधा विच्छेद हुँदा थप समस्या परेको छ। राहत र नागरिकका पीडा बुझ्न गएका प्रधानमन्त्री र गृहमन्त्री हेलिकप्टरमा मात्रै घुम्ने काम गरेको भन्दै गुनासो भइरहेको छ। त्यसो त पीडाको यो घडीमा सरकार मात्रै होइन, सम्पूर्ण नागरिक आआफ्नो हैसियत अनुसारको राहत र सहयोगका लागि तत्पर छन्, जसका लागि सहज वातावरणको व्यवस्था मिलाउनेतर्फ सरकारले विशेष पहल गर्नुपर्छ। हवस् त, जिल्ला सहकर्मीहरूको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।